हेर्नुहोस् है, अब तपाईँहरू जस्तो वर्षायामको टाइममा होइन, वर्षायामको टाइममा हाम्रो ब्रेकहरू चाँडै बिग्रिन्छ होइन, र वर्कसप तपाईँहरूको पनि टाढा छ होइन, र तपाईँलाई वर्कसप जानलाई चाहिँ एकदमै समस्या हुन्छ र ब्रेक प्याड चाहिँ आफैले फेर्न सकिन्छ कि सकिँदैन भनेर तपाईँहरूले सोच्नुहुन्छ भने चाहिँ यो भिडियो अवश्य पनि हेर्नु होला है त। अघि मैले देखाए जसरी नै हेर्नुहोस् है, लक यसरी पिनलाई निकाल्ने होइन, र यसरी पुरानै डिस्क प्याडलाई राखेर यसको स्क्रुड्राइभरको सहायताले भित्र भएको पिस्टनलाई चाहिँ बिस्तारै हामीले ठेल्नुपर्छ। हेर्नुहोस् है, यसरी ठेलिदिने है, र यसरी पुरानो भएको डिस्क प्याड हुन्छ नि, यसलाई चाहिँ यसरी बिस्तारै निकाल्ने। हेर्नुहोस् है, आत्तिनु चाहिँ हुन्न है, यसरी मजाले निकाल्ने है। अब त्यसपछि हामी नयाँ डिस्क प्याड एड गर्नुपर्छ। हेर्नुहोस् है, र हाम्रो लेफ्ट र राइट चाहिँ यसरी लगाउँदाखेरि थाहा हुन्छ है, लेफ्ट र राइट चाहिँ यसरी बाहिरबाट थाहा हुन्छ होइन, र यसरी लगाउनुपर्छ। हेर्नुहोस् है, अगाडिपट्टिको लकमा पनि छिराउनुपर्छ होइन, र पछाडिपट्टि पिन पनि ठ्याक्क मिलाउनुपर्छ यसरी। हेर्नुहोस् है त, र अर्कोपट्टि पनि म डिस्क प्याड लगाउँदैछु होइन। र तपाईँहरूको पनि वर्षायामको टाइम छ र तपाईँहरूको वर्कसप पनि एकदमै ज्यादा टाढा छ भने चाहिँ तपाईँहरूले आफै पनि डिस्क प्याडलाई चाहिँ यसरी चेन्ज गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, यसरी मैले पिन लगाइसकेको छु होइन। अब यसरी लक लगाउँछु। हाम्रो लक चाहिँ खास दुईवटा हुन्छ होइन, तर यो बाइकमा चाहिँ लक मैले एउटा मात्रै देखिरहेको छु है। र यसरी डिस्क प्याड फेरेपछि चाहिँ अनिवार्य यसरी ब्रेक खेलाउनुपर्छ है। यसरी ब्रेक खेलाएपछि हाम्रो ब्रेक आउँछ, त्यसपछि चाहिँ हाम्रो ब्रेक पनि एकदम मजाले लाग्छ है त।